यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। म प्रवीण पाल। आजको भिडियोमा म हजुरहरूलाई यो सीई इक्जाम जुन कार्तिक 15 गतेदेखि स्टार्ट हुन गइरहेको छ, त्यो सीई इक्जाममा ओएमआर सिट कसरी फिल गर्ने, के के डकुमेन्ट लिएर जानुपर्छ, नआएको क्वेसनलाई इलिमिनेसन मेथडबाट कसरी ट्याकल गर्ने, कतिवटा क्वेसन एटेम्प्ट गर्नेदेखि लिएर म सबै कुरा आज म यहाँहरूलाई यो भिडियोमा डिटेलमा भन्नेछु। र यो भिडियो हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो छ, किनभने प्रत्येक वर्ष हजारौं विद्यार्थीको रिजल्ट यो ओएमआर सिटमा गरेको मिस्टेकको कारणले गर्दाखेरि एमईसीले पब्लिस गर्दैन। त्यसैले यो भिडियो लास्टसम्म हेर्नुहोला। कुरा गरौँ एडमिट कार्ड। एडमिट कार्ड कसरी डाउनलोड गर्ने? फर्म भर्दाखेरि हजुरहरूलाई जुन युजर आइडी र पासवर्ड दिएको थियो, जुन युजर आइडी र पासवर्ड राखेर फर्म भर्नु भएको थियो, त्यो युजर आइडी र पासवर्ड राखेर लगइन गर्ने, प्रोफाइल खुल्छ। प्रोफाइल खुलिसकेपछि एप्लिकेसन भन्ने अप्सन हुन्छ लेफ्ट ह्यान्ड साइडमा, त्यो एप्लिकेसनमा क्लिक गर्ने। त्यसपछि भ्यू डिटेल आउँछ। भ्यू डिटेलमा क्लिक गरेपछि राइट ह्यान्ड साइडमा डाउनलोड कन्फर्मेसन पेज, त्यसको ठ्याक्कै तल डाउनलोड एडमिट कार्ड भन्ने अप्सन हुन्छ, त्यहाँबाट एडमिट कार्ड डाउनलोड गर्ने। एडमिट कार्ड डाउनलोड गरिसकेपछि त्यो एडमिट कार्डलाई के गर्ने त साइबरमा गएर कलर प्रिन्ट गर्ने। एडमिट कार्डको साथमा अरू के के डकुमेन्ट लाउनुपर्छ? एडमिट कार्डको साथमा नागरिकता ओरिजिनल र राष्ट्रिय परिचय पत्र, तीनवटा डकुमेन्ट, नागरिकता, राष्ट्रिय परिचय पत्र, कलर प्रिन्ट एडमिट कार्ड। अब राष्ट्रिय परिचय पत्र छैन भने राष्ट्रिय परिचय पत्र बनाउन जाँदाखेरि जुन एउटा पेपर टाइपमा प्रिन्ट गरेर दिएको हुन्छ, त्यो पेपर भए पुग्छ है। त्यो राष्ट्रिय परिचय पत्र नै चाहिन्छ भन्ने छैन, त्यो पेपरले पनि हुन्छ। त्यहाँ राष्ट्रिय परिचय पत्र नम्बर लेखेको हुन्छ टपमा। अब त्यसपछि इक्जाम सेन्टरमा कुनै पनि प्रकारको गरगहना लगाएर नजानुहोला, कुनै पनि प्रकारको गरगहना अर्नामेन्ट्सहरू लगाएर नजानुहोला भन्ने कुरा एडमिट कार्डको इन्स्ट्रक्सनमै लेखेको छ। अब इक्जाम सेन्टरमा कति घन्टा अगाडि पुग्ने त एमईसीले भनेको छ 2 घन्टा अगाडि, तर इक्जाम सेन्टर थाहा छ, लोकेसन थाहा छ, हजुर बस्ने ठाउँबाट इक्जाम सेन्टर पुग्नलाई कति टाइम लाग्छ त्यो सबै कुरा थाहा छ भन्ने हजुरले इक्जाम स्टार्ट हुनुभन्दा आधा घन्टा अगाडि पनि इक्जाम सेन्टर पुगे हुन्छ। कुनै कारणवश ढिलो भयो भन्ने इक्जाम हलभित्र इन्टर गर्न दिन्छ कि दिँदैन? इक्जाम 11 बजे स्टार्ट हुन्छ, यदि हजुरलाई कुनै कारणवश ढिलो भयो भने 15 मिनट ढिलो जानुभयो भने इक्जाम सेन्टर के अरे इक्जाम हलभित्र इन्टर गर्न दिन्छ, त्यसपछि दिँदैन। मतलब 11 बजे इक्जाम स्टार्ट हुन्छ, 11 बजेर 15 मिनटसम्म इक्जाम हलभित्र इन्टर गर्न दिन्छ, त्यसपछि दिँदैन। एमईसीको नियममा त्यही छ। अब त्यसपछि कुरा गरौँ, भित्र गइसकेपछि त्यो 3 घन्टाको जुन ड्युरेसन हुन्छ 11 देखि 2, त्यो 11 देखि 2 तपाईँ कहीँ पनि जान पाउनुहुन्न, वासरुमहरू कहीँ पनि जान पाउनुहुन्न। र मानौ कुनै तपाईँले मानौ अब 2 घन्टामै सबै क्वेसन गरेर भ्याउनु भयो भन्ने पनि तपाईँले आफ्नो सिटमै बस्नुपर्ने हुन्छ, त्यो इक्जामको टाइम सकिएपछि मात्र बाहिर जान दिन्छ। र इक्जाम सेन्टरभित्र प्रवेश गरिसकेपछि त्यहाँ चाहिँ केही टाइम हुन्छ, सर्टन ग्याप हुन्छ इक्जाम स्टार्ट हुनलाई। त्यो ग्यापमा तपाईँले वासरुमदेखि लिएर पानी सानी खानु पर्यो भने त्यो सबै कुरा गर्नुहोला। त्यसको लागि 10-15 मिनट 20 मिनट टाइम हुन्छ। इक्जाम स्टार्ट भइसकेपछि सुरुमा ओएमआर सिट दिन्छ। त्यो ओएमआर सिट दिँदाखेरि त्यहाँ के के फिल गर्नुपर्छ भन्ने कुरा चाहिँ यो भिडियोमा यो लास्टमा छ होइन, ओएमआर सिटको मैले त्यो भिडियो नै राखिदिएको छु। रोल नम्बर र यदि क्वेसन सेट मिस्टेक गर्नुभयो भने हजुरको रिजल्ट आउँदैन, त्यसैले रोल नम्बर र क्वेसन सेट यो चाहिँ मिस्टेक नगर्नु होला। बाँकी कुरा मिस्टेक भयो भने पनि रिजल्ट चाहिँ आउँछ। अब त्यसपछि इक्जाममा चाहिँ क्वेसन कतिवटा एटेम्प्ट गर्ने, 4वटा क्वेसन मिस्टेक भएपछि 1 मार्क काटिने हो, त्यसैले सबै क्वेसन सकेसम्म एटेम्प्ट गर्नुहोला। यदि क्वेसन छोड्नै पर्यो भने 10वटा क्वेसन अथवा 12वटा क्वेसन छोड्दा भयो, धेरै क्वेसन नछोड्नु होला। धेरै स्टुडेन्टहरूले 40-50वटा क्वेसन छोड्ने गरे हुन्छ, त्यो चाहिँ नगर्नु होला। अब यदि हजुरको प्रिपेरेसन राम्रो छैन त्यसरी 40-50वटा क्वेसन छोड्नुभयो भने पास लिस्टमा पनि हजुरको नाम मेरिटमा पनि आउँदैन। अब त्यसपछि इक्जाम सेन्टर कहाँ छ भन्ने कुरा कसरी थाहा पाउने भनेर एक दुईजनाले मलाई म्यासेज गर्नुभएको थियो। इक्जाम सेन्टर कहाँ छ भन्ने कुरा एडमिट कार्डमा लेखेको हुन्छ, त्यो एडमिट कार्डमा जहाँ लेखेको छ त्यहाँ जाने हो है त। अब इक्जाम सेन्टरमा इक्जाम स्टार्ट भयो, अब कुरो आयो क्वेसनको होइन। हेर्नुहोस्, क्वेसनमा त्यहाँ अप्सन चेक गर्नुहोला, ABCD यसरी हुनसक्छ अथवा ABCD, त्यही हिसाबले क्वेसन पेपरमा अप्सन कसरी छ। क्वेसन पेपरमा त्यो क्वेसन गरिसकेपछि जब तपाईँले बब्लिङ गर्नुहुन्छ, बब्लिङ गर्दाखेरि क्वेसन पेपरको नम्बर, ओएमआर सिटको नम्बर दुइटै म्याच गर्नुहोला र अप्सन पनि म्याच गर्नुहोला। क्वेसनमा कुन अप्सनमा गोलो लगाउनु भएको छ, टिक लगाउनु भएको छ होइन, क्वेसनमा सी बी के हो त्यो र ओएमआर सिटमा लगाउने बेलामा त्यो सबै म्याच गरेर गर्नुहोला। अब त्यसपछि क्वेसन कतिवटा एटेम्प्ट गर्ने, क्वेसनको बारेमा मैले भनिसकेँ। चारवटा क्वेसन मिस्टेक भएपछि बल्ल एक मार्क्स काटिने हो, त्यसैले मानौँ एउटा क्वेसन राइट भयो भने त्यो चारवटाले कभर गर्छ। अब त्यसपछि कुन पोर्सनबाट स्टार्ट गर्ने, चारवटा सेट हुन्छ। कुनै विद्यार्थीकोमा फिजिक्सबाट स्टार्ट हुन्छ, कुनै विद्यार्थीकोमा म्याथबाट स्टार्ट हुन्छ, कुनैकोमा बायोलोजीबाट स्टार्ट हुन्छ। सो अब आफूलाई सहज के हुन्छ त्यो अनुसारले गर्दा भयो। मेरो व्यक्तिगत सुझाव के हो भने सुरुमा बायोलोजी गर्ने, माइन्ड फ्रेस हुन्छ। सुरुमै अब फिजिक्स गर्नुभयो, अब न्युमेरिकल मिलेन कुनै, अब तपाईँले त्यसमै अलिक धेरै टाइम लाग्यो भने अलिकति हामी आत्तिन्छौँ। त्यही भएर सुरुमा के गर्ने, बायोलोजी गर्ने, त्यसपछि म्याथ गर्ने, त्यसपछि फिजिक्स, त्यसपछि केमिस्ट्री गर्नुहोला। अर्को कुरा, धेरै स्टुडेन्टले के गर्छ भने म सबै क्वेसन सकाएर अनि लास्टमा बब्लिङ गर्छु, त्यो मिस्टेक कहिले पनि नगर्नु होला। एउटा पोर्सन गर्ने, बब्लिङ गरिहाल्ने, जस्तै बायोलोजी गर्ने, बायोलोजीको लागि त्यहाँ ओएमआर सिटमा गोलो लगाइहाल्ने बायोलोजीको सबै, त्यसपछि फिजिक्स केमिस्ट्री, मतलब पोर्सन वाइज बब्लिङ गर्दै जाने। लास्टमा म एकैचोटि बब्लिङ गर्छु भनेर चाहिँ त्यो नराख्नु होला, नभए अब टाइम अभाव भएर त्यो छुट्न सक्छ है त। बब्लिङ गर्दाखेरि बब्लिङ बाहिरबाट भित्रतिर गर्ने, बब्लिङ कसरी गर्ने भन्ने पनि यही भिडियोमा छ, हेर्नु होला लास्टसम्म। अनि त्यसपछि इक्जाम हलभित्र कुनै पनि प्रकारको पेन पेन्सिलहरू लिएर जान पाइँदैन। त्यहाँ तपाईँले बब्लिङ गर्नको लागि जेल पेन भित्र नै प्रोभाइड गर्छ, त्यसैले केही पनि लिएर नजानु होला। अनि अब भित्र झोला राख्ने ठाउँ हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो धेरैजनाले। त्यो सेन्टर स्पेसिफिक हुन्छ, कुनै सेन्टरमा भित्र ठाउँ हुन्छ, कुनैमा हुँदैन, त्यो आफ्नै रिस्कमा लग्ने हो। अब भाडा, गाडी भाडा पैसा भित्र जान दिन्छ कि दिँदैन, हजुरहरूले त्यो डकुमेन्ट बाहेक थोरै गाडी भाडा जति जान र आउन लाग्छ त्यति लिएर जानु होला होइन, धेरै लिएर नजाने, धेरै किन लिएर जाने होइन। अब त्यो पनि सेन्टर स्पेसिफिक हुन्छ, कुनै सेन्टरमा त एक रुपियाँ पनि जान दिँदैन होइन, त्यहाँ त्यो तिनवटा डकुमेन्ट बाहेक अरू केही पनि जान दिँदैन होइन, त्यो सेन्टर स्पेसिफिक हुन्छ। कुनै सेन्टरमा पैसा जान दिन्छ है त, त्यो हार्ड एन्ड फास्ट त्यस्तो रुल छैन, तर अब त्यो सेन्टर अनुसार नियम चाहिँ त्यो हुन्छ। अब त्यसपछि अर्नामेन्टहरू कुनै के अरे लगाउनु भएको छ भन्ने त्यो चाहिँ लगाएर इक्जाम सेन्टरमा नजानु होला, कुनै पनि गरगहना लगाएर नजानु होला। इभन एमइसीले त्यहाँ चेकिङ गर्दाखेरि तपाईँको हातमा धागो छ भने त्यो धागो पनि काटिदिन्छ, कैँचीले गेटमै काटिदिन्छ। त्यसैले त्यो सबै कुराहरू एकचोटि एडमिट कार्डमा दिएको इन्स्ट्रक्सन पढ्दा पनि हुन्छ, अथवा हजुरले त्यो इन्स्ट्रक्सनै पढ्नु पर्दैन, यो भिडियो मजाले हेर्नुहोस्, यसमा मैले सबै कुरा भनेको छु। मोबाइल फोनहरू केही पनि भित्र लान पाइँदैन, मोबाइल फोनहरू लग्नु भयो भने आफ्नो रिस्कमा लग्नुहोस् होइन, तर तपाईँले त्यहाँ राख्ने ठाउँ हुन्छ भने त ठिक छ, छैन भने त्यहाँ नजिकैको कुनै पसलमा राख्नुपर्ने हुन्छ, त्यहाँ पैसा तिरेर राख्नुपर्ने हुन्छ। त्यसैले आफ्नै रिस्कमा अब मोबाइलहरू लग्नुभयो भने राख्नुपर्ने हुन्छ। अनि यसको अब बब्लिङहरू कसरी गर्ने, बब्लिङको लागि अब यो भिडियो हेर्नुहोस्। नमस्ते, आजको भिडियोमा म यहाँहरूलाई सिई को इक्जाममा ओएमआर सिट कसरी फिल गर्ने म यहाँ एकदम डिटेलमा एक्सप्लेन गर्दैछु। एउटा विद्यार्थीले होइन ओएमआर सिट पाइसकेपछि विद्यार्थीले ओएमआर सिटमा के के कुराहरू फिल गर्नुपर्ने हुन्छ अनि त्यो फिल प्रोपरली गर्नु भएन भन्ने प्रत्येक वर्ष हजारौँ विद्यार्थीहरूको रिजल्ट आउँदैन। त्यसैले यो एकदमै महत्त्वपूर्ण भिडियो छ, लास्टसम्म हेर्नुहोला यो भिडियो। सबभन्दा पहिला हजुरले ओएमआर सिटमा आफ्नो नाम फिल गर्नुपर्ने हुन्छ। यहाँ first name, middle name, last name छ। जस्तै मेरो नाम प्रवीण हो भने मैले यो ब्लक लेटरमा, क्यापिटल लेटरमा यहाँ पी लेख्नुपर्ने हुन्छ, PRAWIN, ठिक छ, फर्स्ट नेम। अब मिडल नेम, हजुरको मिडल नेम छ भन्ने लेख्नु होला, जस्तै कुमार हुन्छ, जस्तै अब मेरो प्रवीण कुमार हो भन्ने KUMAR Kumar है। अनि त्यसपछि मेरो थर पाल हो भने PAL पाल है त। सो फर्स्टमा के अरे सुरुमा फर्स्ट नेम लेख्ने क्यापिटल लेटरमा, त्यसपछि मिडल नेम, मिडल नेम छैन भने यो खाली राख्ने है। धेरैजना विद्यार्थी भाइ बहिनीहरूले झुक्किएर फर्स्ट नेम पछि यसमा चाहिँ थर फिल गर्नुहुन्छ, त्यो चाहिँ नगर्नु होला, त्यो मिस्टेक है। मिडल नेम छैन, ल मानौँ यहाँ मेरो नाम प्रवीण पाल मात्र भइदिएको भए यो कुमार के अरे यो मिडल नेमलाई चाहिँ खाली राख्ने, केही पनि नगर्ने यो बक्समा है त।
त्यसपछि हजुरको ठ्याक्कै यो फर्स्ट नेमको तल यहाँ प्रोग्राम भनेर लेखेको हुन्छ। प्रोग्राम भनेको कुन फ्याकल्टीको लागि हजुरले इक्जाम दिँदै हुनुहुन्छ त्यो फ्याकल्टी लेख्नु पर्यो। यो प्रोग्राम लेख्न छुट्यो भन्ने पनि हजुरको रिजल्ट आउँछ है। यो प्रोग्रामले खासै धेरै इफेक्ट पार्दैन, तर प्रोग्राम लेख्न नछुटाउनु होला है। प्रोग्राम अनिवार्य रूपले लेख्नु होला, कुनै कारणवश अब हुन्छ छुट्यो भन्ने पनि हजुरको रिजल्ट आउँछ। सो मानव प्रोग्राम एमबिबिएस हो भन्ने प्रोग्राम एमबिबिएस यसरी लेख्नु होला, ठिक छ। त्यसपछि इक्जाममा फिल गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा रोल नम्बर है, र अर्को सेट हुन्छ, सेटको बारेमा पनि भन्छु म। यो रोल नम्बर हेर्नुहोस्, जस्तै हजुरको रोल नम्बर अब मानौँ सपोज हजुरको रोल नम्बर 2 3 4 5 6 छ भन्ने है सपोज है। अनि हेर्नुहोस् मैले यहाँ लेखेँ 2 3 4 5 6, ठिक छ है त। अब यसरी 2 3 4 5 6 हामी यहाँ बक्समा लेख्ने पहिला है। अब यता पनि फिल गर्नु पर्यो। हेर्नुहोस् त यो 2 जहाँ छ, जुन बक्समा यो 2 छ हैन, यो 2 को ठ्याक्कै तल हेर्ने, यो लाइनमा हेर्नुहोस् त, यो भर्टिकल जुन यहाँ कोलम छ हैन, यो भर्टिकल कोलममा 2 कहाँ छ हेर्नु त, यहाँ छ 2 हो, यहाँ 2 छ भन्ने यसमा अब के गर्ने त गोलो लगाउने है। अनि गोलो लगाउँदाखेरि हामीले बाहिरबाट भित्रतिर लगाउने, यसरी बाहिरबाट लगाउँदै भित्रतिर जाने है। यहाँ अलिकति ल है, बाहिरबाट लगाउँदै भित्रतिर जाने। म यहाँ गोलो कसरी लगाउने त्यो पनि म सिकाउँछु यहाँहरूलाई। पहिला त यहाँ अब यहाँ 2 छ भने ठ्याक्कै यो भर्टिकल कोलममा 2 कहाँ छ त्यहाँ यो गोलो लगाउने है, गोलो लगाउने, यसलाई पुरै यसलाई डार्क गर्ने है। त्यसपछि 3 यहाँ छ, अर्को बक्समा 3 छ, 3 जुन बक्समा छ ठ्याक्कै त्यो बक्सको तल हैन, 3 कहाँ छ यहाँ छ, हो यहाँ छ भन्ने अब यहाँ गोलो लगाउने, यसरी डार्क पुरै यो डार्क पार्ने यसलाई पुरै है, पुरै डार्क, ठिक छ। अब हेर्नुहोस् यहाँ चाहिँ मिस्टेक कहाँ गर्छन् त स्टुडेन्टले खासमा, अब यहाँ 2 छ भन्ने 2 मा गोलो लगाइदिन्छ, अनि 3 अर्को बक्समा छ, 3 पनि यही भर्टिकल कोलममा गएर गोलो लगाइदिन्छ है। त्यो चाहिँ मिस्टेक हो, त्यो गर्नुभयो भने हजुरको रिजल्ट आउँदैन। जुन बक्समा जुन के अरे अक्षर छ हैन, त्यो भर्टिकल कोलममा हेर्नुहोस् कहाँ छ, त्यसमा चाहिँ के गर्ने त यो यसरी कम्प्लिट डार्क गर्ने। जस्तै 4 छ भने अब 4 यहाँ छ, 4लाई अब यो पुरै यसरी यसलाई डार्क गर्ने है, यसरी डार्क गर्ने, यसरी डार्क गर्ने, पुरै डार्क गर्ने, ठिक छ है त। अब त्यसपछि अब त्यसरी नै यहाँ पनि हुन्छ, यस्तै बक्स हुन्छ, एउटा फर्मेट मैले यहाँ देखाइदिएँ हजुरले, यस्तै फर्मेट हुन्छ। अब यसरी नै यहाँ माथि चाहिँ 0 हुन्छ। ल अब हजुरकोमा 0 छ भन्ने 0 सबभन्दा टपमै हुन्छ। ल कसैको मानौ 2 3 अनि यहाँ 0 छ भन्ने हेर्नुहोस्, यहाँ 0 टपमै छ, यो 0मा यसरी गर्ने है, यसलाई बब्लिङ गर्ने, 0मा 0 छ भन्ने, यहाँ 0 सुरुमा 0 हुन्छ, त्यसपछि 1 2, कुन बक्समा कुन त्यहाँ अक्षर छ हैन, कुन अङ्क छ, त्यो अङ्क चाहिँ ठ्याक्कै त्यो बक्सको तल हेर्नु होला र त्यसमा चाहिँ कम्प्लिट डार्क गर्ने है बब्लिङ गर्दाखेरि, ठिक छ। यदि यो मिस्टेक भयो भने हजुरको रिजल्ट आउँदैन। रोल नम्बर र सेट मिस्टेक भयो भने हजुरको रिजल्ट आउँदैन, बाँकी कुराहरू मिस्टेक भयो भने रिजल्ट आउने सम्भावना चाहिँ हुन्छ है त, ठिक छ। सो रोल नम्बर कसरी भर्ने भन्ने बारेमा मैले यहाँ भनिसकेँ। अब त्यसपछि यतापट्टि हेर्नुहोस् इक्जाम डेट हुन्छ। अब यहाँ चाहिँ यो बक्समा लेख्नुपर्ने हुन्छ इक्जाम डेट। अब 2082 यसरी हैन यो लेख्नुपर्ने हुन्छ। अब डेटहरू त्यति धेरै अब यो माइनर कुराहरू हो, आफैले लेख्दा पनि हुन्छ हैन। यो चाहिँ यो मानव डेट लेख्न छुट्यो भन्ने पनि हजुरको रिजल्ट आउँछ, तर कुनै पनि केही पनि कुरा नछुट्याउनु होला है, त्यही भएर म यो भिडियो बनाउँदैछु। त्यसपछि ठ्याक्कै डेटको तल सिग्नेचर अफ स्टुडेन्ट हुन्छ, एउटा बक्स जस्तो हुन्छ, ठ्याक्कै यहाँ के गर्ने त सिग्नेचर गर्ने यसरी है। अब त्यसपछि सिग्नेचर सकेसम्म हजुरले फर्म भर्दाखेरि जस्तो टाइपको सिग्नेचर गर्नुभएको थियो ठ्याक्कै त्यस्तै सिग्नेचर गर्नु होला है, किनभने पछि एडमिसनको टाइममा पनि हामीले त्यो सिग्नेचरहरू अलिकति त्यो म्याच गर्छ, त्यही भएर त्यो फर्म भर्दाखेरि जस्तो सिग्नेचर गर्नुभएको थियो सकेसम्म त्यस्तै सिग्नेचर गर्नु होला है। अब त्यसपछि कुरो आयो यो ठ्याक्कै हेर्नुहोस्, यो सिग्नेचरको तल यस्तो ड्यास ड्यास हुन्छ हैन यस्तो, अनि त्यसपछि क्वेसन सेट भनेर लेखेको हुन्छ है, क्वेसन सेट यस्तो ड्यासको तल क्वेसन सेट हुन्छ। धेरैजनाले यो क्वेसन सेट देख्दैन कि हैन, किन यो एकदम सानो अक्षरमा लेखेको हुन्छ, कुनामा हुन्छ राइट साइडमा यो ड्यास ड्यासको तल, अनि यो देखिँदैन।
र हामी छोडिदिन्छौँ। त्यही भएर क्वेसन सेट र रोल नम्बर चाहिँ बिगार्नु भएन जसरी पनि है। सो यो ड्यास ड्यासको तल क्वेसन सेट हुन्छ। अब क्वेसन सेट हजुरलाई क्वेसन दिइसकेपछि लेख्ने हो, बाँकी कुरा क्वेसन दिनुभन्दा पहिला नै सुरुमा त ओएमआर सिट दिन्छ, एन्सर सिट दिन्छ है। सो यो बाँकी कुरा त पहिला नै फिल गर्ने हो। रोल नम्बर हजुरको एडमिट कार्डमा रोल नम्बर हुन्छ हैन। अब नामहरू त आफैले लेख्नुपर्ने हुन्छ, इक्जाम डेट, सिग्नेचर हैन। यो एडमिट कार्डमा रोल नम्बर भनेर लेखेको हुन्छ, फेरि इक्जाम कोडहरू केही पनि यता लेख्नु पर्दैन है। एडमिट कार्डमा इक्जाम कोडहरू पनि छ, यहाँ चाहिँ त्यो इक्जाम कोड यहाँ लेख्नु पर्दैन, यहाँ चाहिँ पहिला रोल नम्बर फिल गर्ने हो है। त्यसपछि रोल नम्बर फिल गरिसकेपछि त्यसपछि यो सिग्नेचरहरू सबै गरेर अनि यो क्वेसन सेट हजुरले जब क्वेसन दिन्छ, क्वेसन दिइसकेपछि क्वेसनको टपमा त्यहाँ सेट लेखेको हुन्छ, कुन सेट परेको छ हजुरलाई त्यो सेट हेर्नु होला। चारवटा सेट हुन्छ। ल हजुरलाई मानौ बी सेट परेको छ भन्ने पहिला यहाँ बी लेख्ने, अनि त्यसपछि यो बीलाई के गर्ने त यसरी बबलिङ गर्ने, यसलाई पुरै डार्क पार्ने है, यसलाई पुरै अब यसलाई पुरै यसरी डार्क पार्ने। मानौ हजुरको ए सेट परेको छ भन्ने यो बक्समा ए लेख्ने अनि ए वालामा पुरै डार्क पार्ने, कुन सेट परेको छ त्यो बक्समा लेख्ने र यता अब त्यो अनुसारले डार्क पार्ने। मानौ कसैको डी सेट छ भने यो बक्समा डी लेख्ने अनि यता पुरै यसले डार्क पार्ने है। ठिक छ। ल अब त्यसपछि हजुरले ओएमआर सिटको नम्बरहरू लेख्नुपर्ने हुन्छ, त्यो त्यहाँ इन्भिजिलेटरले त्यो कुराहरू भनिहाल्छ, एटेन्डेन्सको कुराहरू हुन्छ हैन। मेन भनेको यो दुईटा कुरा हो, हजुरको यो रोल नम्बर र यो क्वेसन सेट र रोल नम्बर यदि ठिक छ भन्ने अरू कुराहरू बिग्रेको छ भन्ने पनि रिजल्ट चाहिँ आउँछ है। त्यसैले रोल नम्बर र क्वेसन सेट चाहिँ बिगार्नु भएन जसरी पनि है। अरू बाँकी कुराहरू पनि नबिगार्नु होला हैन। त्यहाँ इन्भिजिलेटर हुन्छ, इन्भिजिलेटरलाई पनि केही कन्फ्युजन भयो भने सोधेर हरेक कुरा त्यहाँ फिल गर्नु होला हैन। यसरी ठ्याक्कै यसरी नै हुन्छ, मैले यहाँ जसरी भनेको छु। अनि अर्को कुरा, हजुरलाई त्यहाँ एक्स्ट्रा ओएमआर सिट दिँदैन भन्ने कुरा पनि दिमागमा राख्नु होला। एउटा ओएमआर सिट बिगार्नु भयो भन्ने ओएमआर सिट एक्स्ट्रा दिने चाहिँ नियम छैन। एकजना विद्यार्थीलाई एउटा ओएमआर सिट दिन्छ, त्यो ओएमआर सिट कुनै कारणवश हजुरको बिग्रियो भन्ने एक्स्ट्रा ओएमआर सिट दिँदैन है त। अब त्यसपछि म कुरा गर्छु बबलिङ कसरी गर्ने है। मानौ यो एउटा क्वेसन हो हैन, यहाँ यसरी अब चारवटा हुन्छ नि त, यस्तो यसरी चारवटा अप्सन हुन्छ, यहाँ ए लेखेको छ, बी लेखेको छ, बी सी डी, ठिक छ। बबलिङ कसरी गर्ने भन्दाखेरि हेर्नुहोस्, बबलिङ गर्नलाई है बाहिरबाट गर्ने है, बाहिरबाट यसरी, बाहिरबाट यसरी बबलिङ गर्ने, बाहिरबाट यसरी यसरी बबलिङ गर्ने, ठिक छ। यो मेरो जेल पेन, त्यहाँ जेल पेन दिन्छ हैन, त्यति मजाले काम गरेको छैन। सो बबलिङ गर्दाखेरि बाहिरबाट भित्रतिर, जस्तै कुनै विद्यार्थीले के गर्छ भन्दाखेरि जस्तै यसमा बबलिङ गर्नु पर्यो भने यस्तो गर्छ कि, यस्तो गर्छ कि हैन। यस्तो गर्दाखेरि तपाईँको अब बाहिरतिर जाने बेला मानौ यसरी थोरै बाहिर गइदियो हैन, बिग्रिने सम्भावना हुन्छ। त्यसैले बबलिङ गर्दाखेरि जहिले पनि यसमा बबलिङ गर्नु पर्यो, ठ्याक्क यो सर्कलमा यसरी पेन राख्ने अनि यसरी बबलिङ गर्दै यसरी बबलिङ गर्दै भित्रतिर आउने कि, यसरी बबलिङ गर्दै भित्रतिर आउने। हेर्नु त, यसमा बिग्रिने सम्भावना चाहिँ हुँदैन है, हुँदैन, ठिक छ। यसरी बबलिङ यसलाई पुरै कम्प्लिट डार्क पार्नु होला है, पुरै यसलाई कालो बनाउने, पुरै डार्क है, ठिक छ। ल अब त्यसपछि यो क्वेसनहरू के अरे कसरी के गर्ने भन्ने बारेमा भन्छु। हेर्नुहोस्, अर्को कुरा एकदमै महत्त्वपूर्ण कुरा, हजुरको क्वेसनमा कुनै विद्यार्थीको क्वेसनमा सुरुमा फिजिक्स दिएको हुन्छ है, त्यसपछि बायोलोजी दिएको हुन्छ, त्यसपछि केमिस्ट्री दिएको हुन्छ अनि म्याथ दिएको हुन्छ। ल मानौ यो कुनै स्टुडेन्टको एउटा अब जुन ए सेटको क्वेसन छ यसमा यस्तो दिएको छ। अर्को कुनै विद्यार्थीको के दिएको हुन्छ, पहिला बायोलोजी दिएको हुन्छ, बायोलोजी, त्यसपछि केमिस्ट्री, त्यसपछि म्याथ अनि त्यसपछि फिजिक्स है, फिजिक्स हो, यसरी दिन सक्छ। अथवा सुरुमै म्याथ राखिदिन्छ, सुरुमा कुनै सेटमा म्याथ हुन्छ, त्यसपछि फिजिक्स राखिदिन्छ, त्यसपछि बायो अनि त्यसपछि केमिस्ट्री, यसरी पनि राख्न सक्छ है। अब चारवटा सेट छ नि त हैन। सो हेर्नुहोस्, हजुरले कुन पोर्सनबाट क्वेसन गर्न स्टार्ट गर्ने त्यो कुरा म भन्छु। पहिला मेरो पर्सनल सुझाव के हो भन्ने, सुरुमा दिमाग फ्रेस हुन्छ, त्यसैले बायोलोजीको क्वेसन गर्ने। बायोलोजीको क्वेसन आयो भन्ने आइहाल्छ हैन, त्यसमा सोल्भ गर्नुपर्ने त्यस्तो केही पनि कुरा हुँदैन, जीके टाइपको क्वेसन हो नि त बायोलोजी भनेको। सो बायोलोजी गर्ने, बायोलोजी गरिसकेपछि हजुरले म्याथ गर्नु होला। किन धेरैजनाले म्याथ म लास्टमा गर्छु भन्ने सोचा हुन्छ, तर लास्टमा के हुन्छ भन्ने टाइम नभ्याएर त्यो म्याट भ्याइँदैन, त्यस एकदम अनि सबै क्वेसनहरू गर्दाखेरि एकदम हुन्छ नि एउटा फ्रस्ट्रेट भइसकेको हुन्छ। त्यही भएर बायोलोजी गरिसकेपछि म्याट गर्नुहोला अथवा फिजिक्स र म्याट मध्ये कुनै एउटा गर्दा हुन्छ। बायोलोजी गरिसकेपछि म चाहिँ म्याट गर्नलाई सुझाव दिन्छु। त्यसपछि हजुरले फिजिक्स गर्नुहोला अनि फिजिक्स पछि चाहिँ केमिस्ट्री गर्नुहोला है, ठिक छ। सो सुरुमा बायोलोजी गर्नुहोला, बायोलोजी पछि अब बाँकी हजुरलाई कुन ठिक लाग्छ चारवटा अब फिजिक्स के अरे फिजिक्स केमिस्ट्री र म्याथ मध्ये त्यो गर्नुहोला। अर्को कुरा हामीले मिस्टेक गर्ने भनेको धेरैजना स्टुडेन्टहरूले मिस्टेक गर्छन्। के मिस्टेक गर्छ भन्दाखेरि हेर्नुहोस् ल, मैले सुरुमा बायोलोजीको गर्न स्टार्ट गरेँ, मैले बायोलोजी स्टार्ट गरेँ, म अर्को पेजमा लेख्छु है त। यो मानौँ सपोज मैले बायोको क्वेसन गर्न स्टार्ट गरेँ है, बायोको क्वेसन गर्न स्टार्ट गरेँ अनि बायोलोजी मेरो सपोज मानौ 51 नम्बरदेखि थियो, 51 52, यो सुरुमा मेरो फिजिक्स थियो। ल सुरुमा फिजिक्स थियो, फिजिक्सको क्वेसन कतिवटा 50वटा भनेपछि 1 नम्बरदेखि 50 नम्बरसम्म के छ त यहाँ फिजिक्स छ है। अब मानौ 51 नम्बरदेखि मेरो बायोलोजी छ, मैले बायोलोजी गरेँ पुरै 80वटा क्वेसन गरेँ है, बायोलोजी गरेँ। अनि बब्लिङ गर्दाखेरि हामी के मिस्टेक गर्छौँ, ओएमआर सिट यस्तो हुन्छ, ओएमआर सिट ठ्याक्कै यस्तो हुन्छ, ओएमआर सिट के हुन्छ भन्दाखेरि ओएमआर सिटमा हामी अब नम्बर 1 देखि बब्लिङ गर्न थाल्छौँ के नम्बर 1 देखि बब्लिङ गर्न थाल्छौँ है, नम्बर 1 देखि बब्लिङ गर्न थाल्छौँ। अब हाम्रो के छ भन्दाखेरि 51 नम्बरमा बायोलोजी छ, तर हामीले यहाँ नम्बरिङ गर्दाखेरि नम्बर 1बाट नम्बरिङ गरिदियौँ, यो त मिस्टेक भयो नि त होइन। हामीले जहिले पनि बब्लिङ गर्दाखेरि है, बब्लिङ गर्दाखेरि क्वेसनको नम्बर र ओएमआर सिटको नम्बर दुइटै के गर्ने त मिलाउने है। जस्तै 51 छ भने ओएमआरमा पनि 51 नम्बरमा बब्लिङ गर्ने है, ठिक छ, त्यसरी बब्लिङ गर्नु होला। कति नम्बर छ मतलब क्वेसनको नम्बर र त्यो क्वेसनको बब्लिङ गर्दा ओएमआर सिटमा सेम नम्बर, जस्तै 51 नम्बर क्वेसनको गर्दै हुनुहुन्छ भने ओएमआर सिटमा पनि 51 नम्बर त्यो मिलाएर अनि त्यसपछि गर्नु होला है, ठिक छ। किनभने हामी सुरुमा बायोलोजी गर्छौँ नि त, अनि सुरुमा अब बायोलोजी हुनसक्छ, अब कुनै सेटमा बायोलोजी सुरुमै भयो भने त ठिक छ। ल अब कसैको बायोलोजी लास्टमा छ, बब्लिङ गर्दाखेरि हामीले के गर्छौँ भन्ने अब 1 नम्बरदेखि स्टार्ट गरिदिन्छौँ। त्यसैले क्वेसनको र ओएमआर सिटको दुइटै नम्बर म्याच गरेर मात्र बब्लिङ गर्नु होला। अर्को कुरा हामीले यो फिजिक्स केमिस्ट्री बायोलोजीमा धेरैजनाले के गर्छन् भन्ने म सबै क्वेसन गर्छु अनि त्यसपछि बब्लिङ गर्छु भन्ने सोचा हुन्छ, तर त्यस्तो नगर्नु होला। लास्टमा केही गरी टाइम भ्याएन भन्ने तपाईँको क्वेसन सबै गरेर पनि बब्लिङ छुट्छ, मिस्टेक हुन्छ है। त्यसैले बायोलोजीको गर्ने बब्लिङ गरिहाल्ने त्यो 80वटा, फेरि फिजिक्सको गर्ने त्यो बब्लिङ गरिहाल्ने, एउटा एउटा पार्ट गर्दै जाने बब्लिङ गर्दै जाने होइन। जस्तै अब एउटा बायोलोजी सक्यो बब्लिङ गरिहाल्ने, फिजिक्स सक्यो बब्लिङ गरिहाल्ने है, ठिक छ, त्यसरी गर्नु होला। अब अर्को कुरा धेरै स्टुडेन्टहरूले हेर्नुहोस्, क्वेसन मानौ तपाईँको एउटा कुनै क्वेसन छ, ऱ्यान्डम एउटा क्वेसन छ, अप्सन यसरी दिन सक्छ, एमा कुनै अप्सन छ, यहाँ बी सी डी है, यसरी दिन सक्छ। अब हामी के गर्छौँ भने अथवा क्वेसन एउटा कुनै हो ए बी सी डी है, यो दुईटा मध्ये, यो दुईटै फर्मेट मध्ये कुनै पनि एउटा फर्मेटमा दिन्छ। ल अब तपाईँले मानौ बी एन्सर के गर्नुभयो भने सपोज बी एन्सर राइट हो, क्वेसनमा बी एन्सर सोल्भ गरेर यो बी एन्सरमा टिक गर्नुभयो, अनि ओएमआरमा बब्लिङ गर्दाखेरि अब ओएमआरमा त ठ्याक्कै यस्तो हुन्छ ए बी सी डी हुन्छ। अब बी हो भन्ने त अब यहाँ त प्रायः जसो हाम्रो एउटा मेन्टालिटी के छ भने ए बी सी डी यसरी हुन्छ, सो हामी बीमा गरिदिन्छौँ यसरी बब्लिङ, ठिक छ, यो त ठिक छ। ल मानौ क्वेसनको फर्मेट यस्तो छ, तपाईँको अप्सन यस्तो दिएको छ कि अप्सन यस्तो ए बी, अनि ल मानौ हाम्रो एन्सर सी ठिक छ, अनि हामीलाई के लाग्छ भने यतापट्टि बी हुन्छ यतापट्टि बी हुन्छ भन्ने छ नि त एउटा मेन्टालिटी, अनि हामीले के गरिदिन्छौँ बब्लिङ गर्दाखेरि ए बी सी डी छ भन्ने यसरी अब हामी बीमा यसरी बब्लिङ गरिदिन्छौँ होइन, बब्लिङ गरिदिन्छौँ। किनभने अब हाम्रो एउटा दिमागमा बसेको छ बी भनेको यता हुन्छ, त्यसैले बब्लिङ गर्दाखेरि क्वेसनमा चाहिँ कुन अप्सन राइट छ एबिसिडी त्यो पनि चेक गर्नु होला, त्यही अनुसारले ओएमआरमा एबिसिडी चेक गरेर बब्लिङ गर्नु होला है, बब्लिङ गर्नु होला, ठिक छ। अर्को कुरा अब क्वेसनहरूलाई इलिमिनेसन मेथडबाट कसरी गर्ने है, कसरी गर्ने इलिमिनेसनबाट कुनै पनि क्वेसनमा all of the above none answer छ भने, all of the above answer छ भने प्रायः जसो अल अफ the above नै हुन्छ होइन, नन छ भन्ने नन प्रायः जसो एन्सर हुँदैन, ठिक छ। सो ओएमआर को बारेमा मैले यहाँ डिटेलमा हजुरहरूलाई भनेको छु, त्यही अनुसारले गर्नुहोला।